नमस्कार दर्शकवृन्द, आज फेरि दोस्रोचोटि तपाईँहरूको अगाडि हामी उपस्थित भएका छौँ र आज हामीसँग दार्जिलिङ पहाडको यस्तो प्रतिभालाई लिएर उपस्थित भएका छौँ जो कि भनौँ भन्नुपर्दाखेरि म नै आफै नै उहाँको एक समय एउटा भनौँ फ्यानै थिएँ होइन। र उहाँको अब मैले इन्ट्रोड्युस गर्नुपर्दाखेरि चाहिँ शिल्पा तामाङ हुनुहुन्छ है। र उहाँ स्वयंले पनि तपाईँहरूलाई आफ्नो परिचय दिनुहुन्छ, आफ्नो परिचय दिनुहोस्।
नमस्कार सबैलाई। जस्तै कि उहाँले भन्नुभयो, मेरो नाम शिल्पा तामाङ अनि म दार्जिलिङमा बस्ने गर्दछु। अनि म चाहिँ एउटा डान्सर, एक्ट्रेस, साथै एउटा जर्नलिस्ट पनि रहेको कुरा चाहिँ म आग्रह गर्न चाहन्छु।
र तपाईँले सुनिहाल्नुभयो, उहाँले भन्नुभयो उहाँ एक एक्टर मात्रै नभएर उहाँ एउटा धेरैवटा फिल्डमा अहिले लागि परिरहनु भएको छ। र शिल्पाज्यू होइन, तपाईँहरूले मैले प्रश्न गर्नुपर्दाखेरि तपाईँ एउटा मैले देख्दाखेरि त फिल्मी क्षेत्रबाटै तपाईँले देखेको होइन, यो फिल्मी क्षेत्रमा तपाईँले अहिलेसम्मको भनौँ न परिश्रम के कस्तो रह्यो होइन, अलिकति अब जनतालाई होइन एउटा कौतूहलता हुन्छ कि उहाँले के गर्थ्यो कसरी भयो होला भन्ने, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
अब अलिक छोटो मिठोमा भन्नुपर्दाखेरि चाहिँ एक्ट्रेस हुने सपना चाहिँ मैले सानोमा काहीँ न काहीँबाट चाहिँ देखेको थिएँ, तर अब दार्जिलिङमा यो कुरो सम्भव छ छैन जस्तो लाग्थ्यो, अब ज्ञान पनि नभएर होला सानोतिनो। तर यसरी नै डान्सको क्षेत्रमा अघि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ मलाई एकजना यस्तो डिरेक्टरले भनौँ न कला चाहिँ अब उहाँले चाहिँ रेकग्नाइज गर्नुभयो, चिन्नुभयो अनि उहाँले मलाई पहिलो सर्ट फिल्मको निम्ति बोलाउनु भयो, जो चाहिँ हो हेन्स प्रोडक्सनको स्पेसल you भन्ने। अनि त्यो युट्युबमा पनि अहिले पनि छ, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ मैले सर्ट फिल्म, म्युजिक भिडियो साथै मुभिजहरू गर्दै गर्दै आज यहाँसम्म चाहिँ पुगेको छु।
र तपाईँले भनिहाल्नुभयो कि अब जानकारी गराइहाल्नुभयो हाम्रो श्रोताहरूलाई होइन, र धेरैवटा मुभिज भयो होइन, यो म्युजिक भिडियोजहरू भयो, र अब यसमै यसकै अगाडि बढ्दाखेरि अहिलेसम्म कतिवटा मुभिज अनि कतिवटा भनौँ यो म्युजिक भिडियोहरूमा चाहिँ काम गरिसक्नु भएको छ?
मैले अहिलेसम्म भन्नुपर्दा 5वटा नेपाली मुभी अनि एउटा नेसनल टेलिभिजनको लागि मैले एउटा सिरियल पनि गरेको थिएँ सिक्किमबाट। अनि म्युजिक भिडियोज I think दुईवटा तिनवटा लिएको छु होला, अनि सर्ट फिल्मसहरू दुईवटा जस्तो चाहिँ लिएको छु होला, याद भयो। अनि विशेष गरी चाहिँ मैले भर्खरै मात्र एमाजोन प्राइम सिरिजबाट चाहिँ मैले मुम्बईमा सुट सकिरहेको छु। एमाजोन प्राइम सिरिजको web series the last hour भन्ने अब चाँडै नै रिलिज हुन गइरहेको छ त्यो पनि।
दर्शकवृन्द, उहाँले भनिहाल्नु भएन आफ्नो प्रतिभा कतिवटामा चाहिँ देखाइसक्नु भएको छ भनेर उहाँले आफ्नो मन्तव्य राखेपछि उहाँको मैले एउटा फिल्म हेरेपछि भनौँ अघि मैले भने मलाई धेरै मन परेको एक्ट होइन, एक्टिङ यो माल रोड होइन, त्यसमा पनि तपाईँको प्रमुख भूमिका नै रहेको थियो भन्ने एउटा एक्ट्रेस भनौँ न होइन। र यो फिल्मी भयो दार्जिलिङमा अब भनौँ न अहिले धेरैवटा ट्यालेन्टहरू छ होइन, जसमा कि अब सङ्गीत छ यसमा, साहित्य छ, धेरै छ नि त। तर यो फिल्डहरूमा तपाईँले के कतिको भविष्य देख्नुहुन्छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो है। विशेष गरी भविष्य त अब भनौँ भने चाहिँ सबै कुरोको टाइम हुँदो रहेछ है, सबै कुरोको समय लाग्दो रहेछ। पहिला त हामीले सुरु गर्दा पनि सायद हुँदैन होला जस्तो लाग्थ्यो, तर अहिले भविष्य बनिँदैछ नै भन्न सक्छौँ। धेरै ट्यालेन्ट्सहरू अहिले उब्रिएर आउँदैछ, धेरै ट्यालेन्ट्सहरू अघि बढ्दैछ अनि काहीँ न काहीँबाट त्यो भविष्य पनि बनिँदै जाँदैछ। भविष्य भन्ने साथ इन्डस्ट्री पनि एउटा नेपाली मुभी इन्डस्ट्री जस्तै दार्जिलिङमा है, त्यो पनि बनिँदै जाँदैछ। सो अफकोर्स हाम्रो भ्युवर्सहरूको, हाम्रो दर्शकवृन्दहरूको यसरी नै सपोर्ट हामीमा रहिरह्यो भने अभियसली दार्जिलिङ पनि एक दिन एउटा फिल्मको निम्ति, एउटा फिल्म साथै यो कला क्षेत्रको निम्ति धेरै नै माथि पुग्न जस्तो लाग्छ मलाई।
यसको लागि चाहिँ तर जति पनि पहाडमा भनौँ तपाईँहरूलाई रुचाउनेहरू हुनुहुन्छ उहाँले चाहिँ हेरिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो होइन।
हेरिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो।
र दर्शकवृन्द, मैले फेरि पनि भन्छु होइन, यसको अगाडि एपिसोडमा पनि मैले भनेको यहाँबाट कुनै पनि चिज तपाईँहरूको अगाडि आउँछ भने त्यसलाई सुनिदिने, हेरिदिने अनि किनिदिने। र अब शिल्पाजी हेर्नुहोस्, अर्को कुरो चाहिँ के लाग्छ भने मलाई, म पनि अब भनौँ कोही कोही बेला अब भनौँ अब गाउने बजाउने पनि गर्छु भनौँ न होइन, तर मलाई पनि मेरो पनि एउटा प्रश्नै हो। र यो दार्जिलिङमा बनिएको कुनै पनि प्रडक्ट भनौँ न, अब हामी त प्रडक्टै भन्नु पऱ्यो होइन, मुभिज भयो, म्युजिक भिडियो भयो, नेपाल काठमाडौँको तुलनामा किन चाहिँ चल्न सक्दैन, के होला यसको कारण?
यसको विशेष कारण चाहिँ मेरो ओपिनियनमा चाहिँ मलाई लाग्छ कि मार्केटिङ।
विशेष चाहिँ मार्केटिङ चाहिँ मलाई एकदमै हाम्रो दार्जिलिङमा हामी अलिकति पछाडिएको कारण चाहिँ मलाई मार्केटिङ नै लाग्छ। स्पोन्सरसिप कहीँबाट पनि हामीले एउटा राम्रो खालको स्पोन्सर पाउनु सक्दैन। अब हुनु पनि अब हेर्नु सक्दाखेरि मान्छेहरूलाई आफू आफू नै भन्ने गर्नुहुन्छ है, अनि कसै अब त्यस्तो हुँदैछ भने पनि सायद काहीँ न काहीँबाट अलिकति अब मलाई डर हुन्छ है भन्ने अब त्यस्तोहरू भावना लिएको मान्छेहरू पनि मैले भेट्नु पाएँ, अब भेट्नु सकेँ है। अनि त्यो कारणहरूले गर्दाखेरि चाहिँ वेराज नेपालको जस्तै तपाईँले भन्नुभयो है, एउटा गीत पनि आज बेलुका हालेको छ भने भोलिसम्ममा पुरै एकदम प्रचलित भइसकेको हुन्छ।
भाइरल हुन्छ।
तर वेराज हाम्रो यता दार्जिलिङ साथै हाम्रो क्षेत्रमा बनिएकोहरू धेरै नै साह्रो पर्दछ। मलाई चाहिँ काहीँ न काहीँबाट कमी चाहिँ एउटा चाहिँ मार्केटिङमा नै लाग्छ।
मार्केटिङ। तर होइन, मलाई चाहिँ कतिवटा के लाग्छ भने अब हुनसक्छ यो व्यक्तिगत कुरो हुनसक्छ होइन, तर अब जसले पनि सुन्नुहुन्छ पर्सनल्ली नलिदिनु, त्यो मेरो एउटा विचार हो। मलाई चाहिँ लागेको अब यहाँ चाहिँ प्रड्युसर छ भने अब मलाई लागेको, अब तपाईँको विचार के छ? आफै होइन गाइरहेको, आफै खेलिरहेको होइन, यो प्रथा कस्तो सठिक होला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने चाहिँ जहिले पनि यस्तो भनिन्छ नि, एउटा भनाइ पनि छ कि मुसा ए बिरालो बेसी भयो भने मुसा मर्दैन भन्ने टाइपको है। मलाई चाहिँ काहीँ न काहीँबाट त्यस्तो लाग्छ। होइन, मान्छेकोमा प्रतिभा हुँदैन, हुन्छ है, मान्छेले मल्टिटास्किङ पनि गर्नु सक्छ, तर हामीले एउटा कुरोमा फोकस गरेर हामीले त्यहीँ गयो भने चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ हुन्छ।
वेराज अब एउटा यहाँपट्टि पनि गयो यहाँपट्टि पनि गयो भने चाहिँ छाताछुल्टो त्यो एउटा क्यारेक्टरमा न घुस्नु पाउँछ हामी, न त्यो रोललाई राम्रोसँग निभाउनु पाउँछ, न दर्शकवृन्दहरूलाई रुचाउने टाइपको हामीले केही कामहरू गर्नु सक्छ है। सो यो चाहिँ अलिक मल्टिटास्किङ गर्दाखेरि चाहिँ अलिकति यस मलाई पनि त्यो उयो भएको जस्तो लाग्छ।
त्यही त यो मलाई लागेको कुरो। र जति पनि अब दार्जिलिङ पहाडका प्रड्युसरहरू हुनुहुन्छ होइन, जसले एउटा फिल्म बनाउनुहुन्छ, एउटा भनौँ म्युजिक भिडियो बनाउनुहुन्छ, उहाँहरूले आफ्नोलाई मात्रै नअँगालेर होइन, दार्जिलिङको जो जेन्युन ट्यालेन्ट छ उहाँहरूलाई तपाईँहरूले अझै भनौँ अँगालिदिए त्यस ट्यालेन्टले अगाडिसम्म पुग्ने एउटा टेवा पाउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरो अब फेरि अर्को प्रश्नमा जाउँ होइन, यो दार्जिलिङ पहाडमा सालानी एउटा फेस्ट हुने गर्छ होइन, एउटा ठुलो अर्गनाइज हुन्छ, त्यस अर्गनाइजतिर तपाईँहरूलाई के कुनै समयमा सम्झिने गरेको छ अहिलेसम्म?
यो त अब हुनु त अब के भन्नु, अब यो दुःखको कुरा पनि होला सायद एउटा है, दुःखको कुरा त भन्दिनँ, हुन त कुनै प्रकारको हामीले त्यो उयो पनि गरेको होइन है, तर मलाई चाहिँ सम्झिएको जस्तो चाहिँ लागेको छैन। अब अहिले बुझ्दाखेरि चाहिँ जहिले पनि हामी आफै नै स्वयं नै एज अ भ्युवर हेर्नु सक्छौँ कि बाहिर बाहिरबाट आर्टिस्टहरू ल्याइरहेको हुन्छ है, अब धेरै ठाउँहरूबाट, तर यहाँकै प्रतिभाहरूलाई चाहिँ अब अलिकति खास छ जस्तो चाहिँ लागेन मलाई।
त्यस्तो खासै छैन। अब मैले यो भनौँ यो जति पनि अर्गनाइजहरू छ उहाँहरूलाई भन्नु खोजेको चाहिँ होइन, तरै पनि म भन्छु नयाँ ट्यालेन्टहरूलाई पनि तपाईँले मौका दिनुहोस्, बोलाउनुहोस् होइन, ताकि मैले अघि नै भनेँ नि त्यो उहाँहरूले त्यो तपाईँहरूले दिनुभएको प्रोत्साहनले उहाँले केही अघिसम्म एउटा टेक्ने खुड्किलो पाउँछ होइन। र अर्को शिल्पाजी सुन्नुहोस् न, यो मलाई लागेको कुरो म देख्दिनँ पनि प्रायः होइन, अब तपाईँहरू उत्कृष्ट कलाकार मेरो लागि त मलाई लाग्छ होइन, भगवान्ले चाहे होइन कुनै दिन मेरो एउटा सपना छ तपाईँहरूसँग मिलेर काम गर्ने एउटा होइन, र यस्तो अब कुनै ठुलो अर्गनाइजरहरूले होइन जुनै ठुलो कुनै यस्तो प्रोग्रामहरूमा तपाईँहरूले बोलाएर यस्तो सम्मानहरू पनि जनाएको छ अहिलेसम्म?
हजुर, त्यस्तो चाहिँ हुनु त भएको छ है, त्यस्तो एकदमै नभएको कुरोहरू होइन, त्योहरू पनि भएको छ।
हजुर।
अनि उहाँहरूले हाम्रो कलालाई सहार्नु पनि भएको छ, सरार्नु पनि भएको छ, अनि चिनेर हामीलाई यसरी नै ठाउँ ठाउँमा हामीलाई एउटा नयाँ पहिचान पनि दिनुभएको छ।
र सुन्नुहुँदैछ होइन, हाम्रो दर्शकहरूले हेर्नु पनि हुँदैछ, यो हेरेर मात्र पनि हुँदैन, यसलाई मनन चिन्तन पनि गरिदिनुपर्छ तपाईँहरूले। सँगै अब जसको भनौँ एउटा फोनमा होइन, अहिले त टिभी नै फोन भएको छ, तपाईँहरूले हेर्नु हुँदैछ भने यसलाई सेयर गरिदिनुहोस् अनि हाम्रो यस भनौँ पेजलाई होइन लाइक गरिदिनुहोस्। र अब यो सन्दर्भले फेरि यहाँ राखेर अर्को के मलाई एउटा प्रश्न गर्न इच्छा भइरहेको थियो भने यो दार्जिलिङ पहाडमा थुप्रै कलाकारहरू त छ होइन, तर यो अब हुनु त हामी रिलेटेड त्यहीँनिर अड्किरहेको छ अहिलेसम्म, तर अब यो हाम्रो उयो नै त यो भनौँ इस्युज नै यही यस्तै चलिरहेको छ। धेरै भए तापनि तर जसले टेक्नुपर्ने एउटा सिँढी भनौँ होइन, एउटा खुड्किलो, त्यो टेक्नु नसक्नुको कारण चाहिँ के होला? यो हाम्रो स्वयंको कमजोरी होला या देख्ने होइन जसले अब अर्गनाइज गर्दैछ उहाँहरूको देख्ने तरिका गलत होला कि होइन, या हामीले टेक्नु नजानेको होला? यसमा के छ तपाईँको टिप्पणी?
यो हुन त एउटा कन्ट्रोभर्सी हुनसक्छ यो टाइपको क्वेसनलाई अब मैले आन्सर दिँदैछु है, तर मेरो भावनामा चाहिँ मलाई लागेको कि हुन त हाम्रो दार्जिलिङको साथै हाम्रो नेपाली यहाँको इन्डस्ट्री यति ठुलो यति बृहत रूपमा उक्रिएर आएको छैन कि नेपोटिजम भन्ने एउटा जुन चाहिँ वर्डहरू छ है, जस्तै आफ्नो आफ्नोलाई या है यसलाई चिन्छु यस्तो, अब यो कुरोहरू त हुने छैन, तर पनि काहीँ न काहीँबाट चाहिँ हाम्रो हुन्छ यो है। हामी जति यो एउटा ग्ल्यामर वर्ल्डलाई हामी जति बाहिरबाट ब्लिङ ब्लिङ देख्छ, भित्र त्यति नै खोक्रो हुन्छ है, सबैलाई याद भएको कुरो हो यो।
हजुर
तर यो होइन कि भित्र नेगेटिभिटी यो मात्रै होइन, कतिजना धेरै यस्ता राम्रो व्यक्तिहरू हुनुहुन्छ जसले सबैको प्रतिभालाई एउटा नयाँ चान्स दिने, एउटा उसलाई पनि गरौँ भन्ने, उसकोमा केही छ उसलाई गरौँ, या उसकोमा केही छ हामी उसलाई युज गरी उसलाई चलाइहेरौँ यस क्यारेक्टरमा भन्ने, त्यो यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ है।
हजुर
तर वेराज कति यस्ता व्यक्तिहरू हुनुहुन्छ कि जस्तै मैले अघि पनि भनेँ है, ऊ अलिक अघि बढ्दैछ र ऊ चाहिँ मेरो लागि अलिक उयो हुनुहुन्छ भनेर चाहिँ डेन्जर छ।
डेन्जर डेन्जर
अब मेरो चाहिँ अब के भन्छ त्यो पेटमा लात हान्ने काम गर्छ भन्ने त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ।
यस यस
अनि जसकोमा चाहिँ अलिकति पावर पोजिसन्सहरू अब त्यो उयो छ भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई तानेर चाहिँ अब पछाडि ढकेल्ने पनि गर्ने गर्दछ। तर पनि भनिन्छ नि कि कला यदि आफ्नोमा क्षमता अनि आफ्नो कला छ भने कसैले पनि रोक्न सक्दैन भनेर। अनि यदि जति नै मान्छेले रोक्न खोजे पनि आफ्नो कला आफूसँग रहन्छ, हामी अघि बढ्दै जानेछ।
एकदम राम्रो भनाइ। अनि शिल्पा सुन्नुहोस् न, यो तपाईँको जुन चाहिँ कला छ होइन, यो कलालाई दर्शाउनुको निम्ति अहिले त हाम्रो प्रथा नै चलिरहेको छ होइन, नेपाल काठमाडौँ भनिरहेका हुन्छौँ होइन, हामी पनि दौडिरहेका हुन्छौँ। तपाईँले कहिले पनि सोच्नु भएन कि म पनि एकपल्ट नेपाल काठमाडौँ गएर कोसिस गरिहेर्छु भन्ने?
धेरैजना व्यक्तिहरूले मलाई यो बारेमा सजेसन पनि दिनुभयो है, अनि मैले पनि काहीँ न काहीँबाट सोचेँ। तर फिलहाल चाहिँ अहिले म आफूलाई एउटा एक खालको प्रिपेरेसन भन्छ नि, एक्जाम्समा बस्नु अघि पनि हामी प्रिपेयर गर्छौँ नि है, त्यसरी नै म आफूलाई प्रिपेयर गर्दछु अहिले पनि। अनि मलाई अझै पनि लाग्छ कि मैले धेरै कुरोहरू सिक्नु छ, मैले धेरै कुरोहरू अझै जान्नु छ है। अब यहाँ मैले यति अब यहाँ दार्जिलिङका मानिसहरूले मलाई धेरै नै माया गरिसक्नु भएको छ, धेरै माया दिइसक्नु भएको छ है। उहाँहरूले कलाको क्षेत्रमा यसरी नै अझै अघि बढ्दै जाओस् भनेर आशिष दिनुहुन्छ है। तर मैले सोचेको छु, तर फिलहाल चाहिँ अहिले चाहिँ म फर्स्ट चाहिँ दार्जिलिङको लागि नै अब हजुर केही गर्ने, किनभने हामीले पहिलादेखि सुन्ने गर्दछौँ कि दार्जिलिङको कलाकारलाई चाहिँ कि चाहिँ नेपालले लान्छ कि चाहिँ कालले लान्छ भनेर।
सोच्नु भएको छैन केही गर्ने? कालले लान्छ।
एकपल्ट चाहिँ म दार्जिलिङमा नै आफ्नो एउटा छाप छोडी चाहिँ, सो that मैले काम खोज्दै नजानु परोस्, कामले मलाई खोज्दै आउनु परोस्, त्यो चाहिँ मलाई लाग्छ।
यस। चाहिँ तपाईँले एउटा राम्रो उदाहरण दिनुभयो, जस भनौँ अब जसले हेर्नुहुँदैछ होइन, जो अब दार्जिलिङ पाहाडको जो भनौँ प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूले बुझ्नुभयो भने त सायद यसमा उहाँहरूले मनन गर्नुहुन्छ होला। तर अर्को कुरो मलाई प्रश्न चाहिँ कहाँ गर्नु मन लागेको भने अब तपाईँ एकदम धेरै अब मलाई लागेको, मैले त देखिरहेको होइन, तपाईँको भनिहालेँ अब म त एउटा म कसैसँग कुरा पनि आज तपाईँलाई एउटा यो भनौँ इन्टरभ्यूमा एउटा भन्ने मौका पाएँ कि मलाई एउटा तपाईँको एक्टिङ मन परेको होइन हेरेपछि जब यो जुन चाहिँ तपाईँले यो यति राम्रो गुण चाहिँ अब भनौँ न एउटा कोही त हुन्छ प्रेरणा होइन, तर यो प्रेरणा तपाईँको निम्ति चाहिँ को हुनुहुन्छ? अब जस्तो कि यति राम्रो तपाईँ एक्टिङ गर्नुहुन्छ, म जहाँनिर चाहिँ तपाईँको नेचुरल देखिन्छ क्या, त्यहाँनिर कुनै बनावटी देखिँदैन, यसको पछाडि कसैको हात छ तपाईँको?
एक्चुअलमा चाहिँ यसको पछाडि चाहिँ मेरो परिवारको चाहिँ ठुलो, मेरो विशेष गरी मेरो आप्पाको है। खासमा चाहिँ के भएको थियो भने अलिकति लामो जान्छ होला, तर यसरी नै डान्सहरू गर्दै जाँदाखेरि चाहिँ डान्सप्रति मेरो सानोदेखिकै रुचि। हुन त म फ्री स्टाइल गर्छु, वेस्टर्न डान्स गर्छु, तर मैले कथकमा पनि डिप्लोमा गरेको हो। अनि त्यसमा जब म एउटा डान्समा एउटा म्युजिकमा ढल्दै जाँदाखेरि चाहिँ अटोमेटिकली त्यो फिल आउँछ क्या, त्यो अटोमेटिकली फिल आउँदाखेरि त्यो एक्सप्रेसन दिनुपर्छ। अनि त्यो एक्सप्रेसनहरू दिँदाखेरि त्यो आफै आफ आउँदै गयो भनौँ न। अब सायद भगवान्ले पनि यही कामको लागि या यही क्षेत्रको लागि अलिकति अघि बढोस् भनेर नै उहाँले मलाई प्रिपेयर गर्दै ल्याउनु भएको थियो रहेछ। अनि यो सानोदेखि त्यस्तो हुँदै हुँदै जाँदाखेरि चाहिँ मलाई कतिपल्ट अब घरमा यसरी एक्टहरू गर्दाखेरि आप्पाले पनि अलिक बहिनी यस्तो पाराले गर न भने, हुनु त मलाई याद थिएन कि म यो फिल्डमा आउँछु भनेर।
तर मैले बहिनी यस्तो पाराले सिरियस पाराले गर्नु नि अब त्यस्तो भन्नुहुन्थ्यो। अनि मैले आप्पालाई एक्टिङहरू गर्दै देखाउँथेँ। सो आप्पाले आमाले मलाई धेरै नै सपोर्ट गर्नुभयो पहिलादेखिको नै।
सपोर्ट हुनुहुन्छ।
हजुर, परिवारको चाहिँ हजुर, हजुर, सपोर्ट चाहिँ छ।
आज पनि उहाँहरूको सपोर्ट यथावतै छ है? छ। नि यो तपाईँले जुन चाहिँ यो एक्टिङ गर्नुहुन्छ, तपाईँलाई अब मतलब जुन सुट भइरहेको एउटा भनौँ न एउटा क्लाइमेक्सको कुरा गरौँ, तपाईँ सुट भएको समयमा तपाईँको अहिलेसम्मको भन्नु टेक हुन्छ नि, कतिवटासम्म टेक हुन्छ? किनभने तपाईँको जब त्यो हामीले भिजुअल देख्छौँ त्यहाँनिर तपाईँको त्यो उहाँले टेक गर्नु भएन होला है भन्ने खालको एउटा त्यो देखिन्छ क्या, तर हुनु त हुन्छ, तर कतिवटासम्म हुन्छ होला यस्तो अब?
हजुर, अनेस्टली भन्नुपर्दा है, हुनु त कुनै प्रकारको त्यो के भन्छ घमण्ड या फुर्केपना देखाएको होइन है, तर यस्तो हुन्छ जब मलाई एउटा कुनै क्यारेक्टर दिन्छ म त्यसको लागि अगाडि नै एकदम म पसिसकेको हुन्छु।
होइन, प्रिपेयर।
हजुर, म त्यही क्यारेक्टरमा नै वेराज एज if मेरै लाइफमा भइरहेको छ भन्ने पाराले। अनि म बेसी टेक लिनु सक्दिनँ, म आफै सक्दिनँ। अनि म जब पनि एक टेक दुई टेक लिन्छु होला, त्यहाँबाट बेसी चाहिँ एङ्गल चेन्ज हुँदाखेरि चाहिँ टेक हुन्छ होला, तर त्यो बेसी चाहिँ म गर्नु सक्दिनँ। बेसी हुँदै गयो भने मेरो बनावटी देख्दै जान्छ।
त्यो देखिन्छ क्या तपाईँको त्यो ओरिजिनालिटी त्यहाँ देखिन्छ, त्यहाँ झल्किन्छ।
अनि म बेसी भनेको हजुर।
अनि मलाई पनि भनौँ न, मैले अघि भनिहालेँ तपाईँको एउटा डायरेक्ट फ्यानै हो भन्नुपर्छ मैले होइन, किनभने हामीले यस्तो छ दार्जीलिङ पहाडको व्यस्तता भनौँ कि यहाँको एउटा के भन्ने एउटा नबुझ्नु नचाहेको हो कि हामीले एकअर्कालाई नै त्यो सपोर्ट गर्नुपर्ने अवस्था छ क्या यहाँनिर। अब जनताहरू त छ, उहाँहरूले हेर्नुहुन्छ, रुचाउनुहुन्छ, तर कहाँ कहाँ हामी पछाडिरहेका हुन्छौँ होइन। र अब फेरि अर्को प्रश्नमा जाउँ। अनि अब यो फिल्ड जुन चाहिँ अब तपाईँले एक्टिङ होइन, एक्टिङबाट तपाईँले डान्सरको कुरा गर्नुभयो, यो डान्स चाहिँ तपाईँको खास पहिलाको उयो भन्नुपऱ्यो, रुचि भन्नुपऱ्यो, एक्टिङ चाहिँ बादको। अनि कथक चाहिँ कहाँबाट सिक्नुभयो त?
डान्स चाहिँ मेरो पहिलाको रुचि भन्दाखेरि पनि आमाले मलाई भन्नुहुन्छ अझै पनि कि म जब काखमा नानी हुन्थेँ, म जब काखको नानी थिएँ त्यो म्युजिक सुन्ने बित्तिकै म यस्तो यस्तो भइहाल्थेँ अरे है। त्यो सानोदेखिकै अब त्यो इनबर्न भनौँ न है आएको हो। अनि मलाई कसैले सिकाउनु परेन त्यो डान्सहरू चाहिँ, मैले यसरी नै हेर्दै सिक्दै त्यसो गर्थेँ। अनि विशेष गरी कथक चाहिँ मैले सेन्ट माइकल स्कुलमा रश्मि म्यामकोबाट चाहिँ मैले सिकेको। उहाँ बिर्जु महाराजज्यूकोबाट उहाँ शिष्य हुनुहुन्छ, अनि उहाँकोबाट चाहिँ मैले सिकेको हो। सो यस, त्यसरी नै अघि बढ्दै नै गयो।
भनेपछि मैले एक्टिङ चाहिँ तपाईँको देखिसकेको छ, अब डान्स पनि हेर्ने एउटा मौका पाउँछु कुनै समय।
पछि पाउनुहुन्छ होला।
र अनि अब अर्को कुरामा जाउँ, र भविष्यमा तपाईँको कुनै एउटा आउने प्रोजेक्टहरू छ, फिल्म भयो होइन, म्युजिक भिडियोजहरू नयाँ तरिकाले नयाँ भनौँ न एउटा नयाँ एक्टमा देख्नु पाइन्छ कि?
हजुर, भविष्यमा भन्दाखेरि पनि रिसेन्टली मैले एउटा वेब सिरिज एमाजोन प्राइम सिरिजबाट गरेको छु, जस्तै मैले अघि भनेँ है। त्यो चाहिँ यहाँको कलाकार मात्र होइन, सिक्किम साथै सञ्जय कपुरहरू जो चाहिँ हुनुहुन्छ उहाँहरूसँग हो। सञ्जय कपुर, रिमी सेन, हजुर, उहाँहरू हामी सुट गरेको थियौँ।
हिजो जस्तै हालै नै आउनुभएको तपाईँ।
सुट चाहिँ हाम्रो सिक्किम, दार्जिलिङ, मुम्बई साथै धेरै अन्य ठाउँहरूमा भएको थियो। सो त्यो आउनेवाला छ, अहिले पोस्ट प्रडक्सन कामहरू चलिरहेको छ। रिसेन्टली हाम्रो जुनमा मात्र यो सकिएको। अनि एउटा म्युजिक भिडियोहरू पनि आउन लागिरहेको छ। सो छ अझै लाइनमा धेरै नै।
छ है। भनेपछि जुन चाहिँ अब यो एमाजोनको जुन चाहिँ एउटा भनौँ न एउटा प्रोजेक्ट आइरहेको छ, यो तपाईँले कसरी मौका पाउनुभयो र अनि यसमा तपाईँको भूमिका चाहिँ के रहेको छ, यसमा पनि अलिकति बताइदिनुहोस् न।
यो चाहिँ यस्तो साह्रो अब एउटा भन्नुपर्दाखेरि चाहिँ मलाई अहिले हाँस उठ्छ है, किनभने मलाई याद छ मैले कसरी भएको। जस्तै मैले अघि भनेको पनि थिएँ कि कामले मलाई खोज्दै आओस्, म चाहिँ त्यतिको केपेबल चाहिँ हुन चाहन्छु भनेर। एक्ज्याक्टली यही भएको हो यो घटनामा। यसरी नै मलाई एकजनाले कल गर्नुभएको थियो है, हेमराज बराइलीज्यूले मलाई कल गर्नुभएको थियो। अनि यस्तो यस्तो छ, आर्टिस्टहरू खोज्दैछ भनेर। म खासमा चाहिँ नमानेको, म जाँदिनँ, म आउँदिनँ भनेको। त्यो दिन दसैँको टाइम थियो, मलाई अझै पनि याद छ दसैँको टाइम अब कस्तो हुन्छ, अल्छी लाग्दो भइरहेको हुन्छ है दिउँसो। अनि त्यसरी बोलाउनु हुँदाखेरि चाहिँ यस्तो यस्तो छ आउनु भन्दा, होइन अङ्कल म नआउने भन्दाखेरि, तर पनि उहाँले अब इन्सिस्ट गर्नुभयो है। गर्नु हुँदाखेरि चाहिँ म आएँ। अनि एउटा अडिसन जस्तै अब दिएँ है। अडिसन दिँदाखेरि चाहिँ तपाईँ पत्याउनुहुन्न होला, त्यहाँभरिमा चाहिँ म मात्रै सेलेक्ट भएँ। अब त्यस्तो भएको, म मात्रै सेलेक्ट भएँ। त्यो पनि अडिसनको क्रममा पनि अर्कै थियो,
यो तपाईँको अडिसन चाहिँ कस्तो, नेपालीमै दिनुपर्ने कि हिन्दीमा?
इङ्ग्लिस स्क्रिप्ट थियो।
इङ्ग्लिस।
अनि मैले चाहिँ त्यसलाई बुझेर क्यारेक्टरमा आफूलाई हालेर मैले चाहिँ हिन्दीमा दिनुपर्ने।
त्यस्तो थियो।
यो अडिसन चाहिँ तपाईँको कसले लिएको थियो होला?
यो अडिसन चाहिँ तपाईँको मुम्बईकै मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूको नाम मैले बिर्सेँ अहिले, उहाँहरू हुनुहुन्थ्यो। सो त्यहीँनिर स्क्रिप्ट दिएर, इङ्ग्लिस स्क्रिप्ट थियो, त्यहाँनिर स्क्रिप्ट दिएर त्यसलाई मैले अब लिएर चाहिँ याद गरेर चाहिँ अनि क्यारेक्टरमा पसेर चाहिँ मैले एक्टिङ गरेर थ्रु अब हिन्दीमा चाहिँ मैले दिनुपर्ने, सेलेक्ट चाहिँ म खालि भएको थिएँ।
त्यहाँबाट सेलेक्ट हुने चाहिँ तपाईँ मात्रै हुनुहुन्थ्यो।
सो त्यसरी नै अघि बढ्दै नै गएको।
र दर्शकवृन्द सुन्नुहुँदैछ तपाईँले होइन, हेर्नुहुँदैछ, हाम्रो दार्जिलिङ पहाडमा यति प्रतिभाको धनी पहाड मानिन्छ, तर यहाँ यति बेसी ट्यालेन्ट भएर पनि अघि उहाँले बताइहाल्नुभयो कि यहाँको ट्यालेन्टलाई कि त कालले लान्छ कि त नेपालले होइन। अनि यो कुरोलाई चाहिँ हामीले नै मनन गरेन भने अरू त कसैले गरिदिँदैन सायदै। र यसलाई तपाईँहरूले हेर्ने मात्र होइन, भरपुर मात्रामा सेयर गर्नुहोस् ताकि यो ट्यालेन्ट यस्तो यस्तो जग्गा पुगोस् कि भनौँ हाम्रो शिल्पाजीलाई एउटा प्रोजेक्टले होइन हजारौँ प्रोजेक्टले वरिपरिबाट बोलाओस् होइन, म यो भन्न चाहन्छु है। यो भन्दा भन्दै अब दर्शकवृन्द हामी प्रोग्रामको अन्त अन्तमा नै आइसकेका छौँ, अब टुङ्ग्याउन लागिरहेको छौँ यस कार्यक्रमलाई। र शिल्पाजी अब हामी अन्तमा छौँ होइन, र यो तपाईँको जुन चाहिँ क्षेत्र छ, अब मेन खास चाहिँ तपाईँको क्षेत्र भन्नुपर्दा त एक्टिङ हो मैले देख्दाखेरि, तर तपाईँले फेरि त्यहाँबाट जोडेर अब डान्स पनि बताइहाल्नु भयो होइन, अब भविष्यमा त डान्स पनि देख्न पाइन्छ होला सायदै। र यो क्षेत्रबाट केही गर्ने, म यही क्षेत्रबाट नै केही गर्छु भनेर नै ठान्नु भएको छ या अन्य पनि केही भनौँ एउटा अप्सनमा राखिन्छ नि, त्यस्तो पनि तपाईँको कुनै?
जस्तै अब धेरै धेरैजनाको मुखबाट पनि अनि काहीँ न काहीँबाट मलाई पनि फिल लाग्छ कि सायद स्कोप छैन रहेछ भन्ने कोही बेला हार हुन्छ नि है, अब एउटा कलाकारलाई सायद स्कोप छैन रहेछ, मैले पनि केही गर्नुपर्ने रहेछ भनेर अब त्यस्तो हुन्छ। तर स्कोप चाहिँ खोज्नु खासमा चाहिँ बनाउनु पर्दो रहेछ क्या। अनि मलाई लागेको चाहिँ स्कोप चाहिँ बनाउनु पर्दो रहेछ। अब कतिजना हामीलाई पनि कहाँ याद हुन्छ कि अब हामीले यो गर्छौँ यो गर्छौँ होइन, तर कतिपल्ट चाहिँ खोज्नु पनि पर्दो रहेछ है, भेट्दै पनि जाँदो रहेछ।
खोज्नु।
अनि यसरी नै अघि बढ्दै जाँदाखेरि चाहिँ यस मलाई काहीँ न काहीँबाट छ कि म यही क्षेत्रमा नै अघि बढ्दै जाउँ भनेर। तर काहीँ न काहीँबाट चाहिँ कोही बेला लाग्छ कि ला हुँदैन होला भन्ने पनि हुन्छ है, तर मलाई चाहिँ यही क्षेत्रमा नै अघि बढ्ने चाहिँ अब लागेको छ।
र शिल्पाजी अब तपाईँको धेरैवटा कुराहरू हामीले सुन्यौँ होइन, श्रोताहरूले पनि बुझ्नुभयो होला यो कुरोलाई। र अब हामी अघि अन्त अन्त भनेपछि अब अन्त नै सकिसक्यो भनौँ न होइन। यो अब जाँदा जाँदै तपाईँले हाम्रो जति पनि पहाडमा रहनुभएका, पहाड मात्रै नभएर अहिले त होइन वर्ल्ड वाइड नै भनौँ न, तपाईँलाई होइन हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई केही तपाईँकोबाट केही सुझाव या सल्लाह लिन चाहनुहुन्छ अथवा दिन चाहनुहुन्छ?
सुझाव त के भन्नु है, म सुझाव त सायद दिनु सक्दिनँ होला है। सबैजना आफ्नो आफ्नो क्षेत्रमा एकदमै अघि बढ्दै जानु गइराख्नु भएको छ अनि अघि बढ्दै पनि हुनुहुँदैछ है। विशेष गरी हामी दार्जिलिङवासी साथै दार्जिलिङको कलाकारहरूको एउटा नाताले भनौँ, कलाकार जबसम्म तबसम्म पनि कलाकार हुँदैन जबसम्म दर्शकवृन्दहरूले हामीलाई माया गर्नुहुन्न है। र यसरी नै तपाईँहरूको माया अनि सपोर्टहरू अघि राख्दै गर्नुहोस्। अनि जो जति पनि यस क्षेत्रमा अघि बढ्न चाहनुहुन्छ भने हार नखानुहोस्। The best dream happens when you're awake भन्ने एउटा भनावट छ, एउटा कहावत छ, भनावट त भन्नु मिल्दैन। सो त्यो चाहिँ आफ्नो एउटा दिमागमा राखेर अघि बढ्दै जानुहोस् अनि आफै नै जग्गा बनिँदै जान्छ।
र त दर्शकवृन्द तपाईँले उहाँको एउटा त्यो मिठो बानी सुनिहाल्नुभयो, जुन बानीले चाहिँ भनौँ एउटा हाम्रो निम्ति हामीले मनन गऱ्यौँ भने, यसलाई चिन्तन गऱ्यौँ भने एउटा सञ्जीवनी बुटीकै सायदै काम गर्छ होला यो क्षेत्रको निम्ति होइन। र यो कुरोलाई तपाईँहरूले पनि मनन गर्नुहोस्। उहाँले भन्यो होला हार भन्ने कहिले नखाने होइन, हारको भनिन्छ हारको पछाडि नै त जित छ होइन। र हाम्रो यस दार्जिलिङ पहाडको कलाकारहरूलाई पनि हेरिदिनुहोस्, सुनिदिनुहोस्। उहाँले निकाल्नु भएको जुनै पनि प्रडक्टहरू हुन्छ, गीत सङ्गीत होइन, लेख होइन, अथवा अन्य मुभिजहरू, यो कुरोहरूलाई पनि तपाईँले किनिदिनुहोस्, हेरिदिनुहोस् म भन्छु होइन। र अब हामी अन्त सकिसक्यो। अब लास्टमा आएर हाम्रोबाट चाहिँ के हुन्छ भने शिल्पाजी, हाम्रो एउटा प्रथा भन्नु त मिलेन, हाम्रो च्यानल मार्फत चाहिँ हाम्रो स्टुडियोमा कुनै कोही पनि गेस्ट यदि आउँछ भने हामी त्यस्तो ठुलो त कुनै केही दिन सक्दैनौँ होइन, एउटा मायाको चिनो होइन, त्यो मायाको चिनो हामी तपाईँलाई भेट गर्न गइरहेको छौँ है। र दर्शकवृन्द हाम्रो तर्फबाट उहाँलाई दिनु सक्ने अरू त्यस्तो कुरो केही दिन सकिँदैन, हामीले उहाँलाई सोध्न गइरहेका छौँ। यो तपाईँलाई होइन।
Thank you.
यस हामीले उहाँलाई फेलिसिटेट गरेको छौँ। उहाँको कलालाई देखेर, उहाँको हुनरलाई देखेर, उहाँको होइन एउटा मेहनतलाई देखेर हामीले दिन सक्ने कुरो दिएका छौँ। र हामीले यसमा अलिकति सहयोग कसले गरेको छ भने हाम्रो स्पोन्सर रहेको छ चाइना बजार, जो बिफ मार्केट नजिकमै छ होइन। मेरो मित्रहरू पनि जोडिनु भएको छ यसमा। मेरो विशु भाइ न्यू सुपर मार्केट उहाँको सप छ, त्यहाँ गएर पनि एउटा तपाईँले भ्रमण गरिदिनुहोस्। र मेरो एउटा अर्को मित्र छ, अति घनिष्ठ मित्र विकास, उहाँको आफ्नै स्टोर छ, बुक स्टोर, विकास स्टोर, त्यहाँबाट मलाई अलिकति भनौँ सपोर्ट पाइरहेको छु। र अब मैले फेरि अब मेरो तर्फबाट तपाईँहरूलाई भन्नुपर्दाखेरि यस एजी न्युज 24लाई तपाईँले हेरिदिनुहोस्, सुनिदिनुहोस् होइन। र अर्को कुरो यस एजी न्युजलाई तपाईँहरूले फलो गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। र फेसबुक जानुहोस्, एजी न्युज 24 सर्च गर्नुहोस्, वा युट्युब जानुहोस्, एजी न्युज 24 सर्च गरेर त्यहाँनिर सब्सक्राइब गर्नुहोस्। र अर्को कुरो तपाईँले गुगलमा गएर agnews24.com गरेर सर्च गरेपछि त्यहाँ तपाईँले हाम्रो विवरणहरू हेर्न पाउनुहुन्छ होइन। र बादमा आएर तपाईँहरू कोही पनि हामीसँग, हाम्रो टिमसँग, एजी न्युज 24सँग जोडिन चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई दुई हात जोडेर स्वागत गर्छौँ। र हामी यस्ता वरिष्ठ भन्दाखेरि म सधैँ पनि भन्ने कुनै एउटा भनौँ नराम्रो वाणी होइन होला यो। उहाँलाई हामीले हाम्रो गुण, उहाँको गुणलाई देखेर हामीले वरिष्ठ भनेको होइन। यस्तो व्यक्तित्वहरूलाई हामीले तपाईँहरूको अगाडि ल्याउनेछौँ। र यति भन्दै हामी तपाईँबाट बिदा लिन्छौँ। फेरि नयाँ गेस्टको लाई ल्याउने बाचासहित। Thank you, thank you so much.
यसरी नै अन्तमा एजी न्युज 24लाई पनि thank you so much भन्न चाहन्छु। साथै हाम्रो दादालाई पनि thank you so much. यसरी तपाईँले एउटा प्रतिभाशाली व्यक्तिहरूलाई चिनेर है ल्याइदिनु भयो अनि सबैको समक्ष राखिदिनु भयो। So thank you so much. अनि yes, don't forget to subscribe AJ News 24, AJ News 24, अनि किप फलोइङ।
News 24.